अमेरिकन एम्बेसीले जुन एउटा सन्दीप लामिछानेलाई भिसा रिजेक्ट गर्यो, त्यो सुनेपछि हामी एउटा स्तब्ध हुन पुग्यौँ। सबै एउटा समर्थकको एउटा चाहना थियो, हामी अदालतको पर्खाइमा थियौँ विगत एक डेढ वर्षदेखि नै, र त्यो अदालतले क्लिन चिट दिइसकेको खण्डमा र सन्दीप लामिछाने निर्दोष भएको खण्डमा चाहिँ क्यानले विशेष पहल गर्छ र टिकट छिटै बुक भएर सन्दीप लामिछाने पक्कै पनि एउटा भिसा एचिभ गर्छन् र उहाँ चाहिँ एउटा अमेरिकाको फ्लाइट हुन्छ भन्ने एउटा पूर्ण विश्वास थियो। र त्यो विश्वासलाई चाहिँ एउटा अमेरिकन एम्बेसीले चाहिँ एउटा केही कारणहरू पनि नखुलाइकन भिसा रद्द भयो भनेर मात्र जुन एउटा सन्दीप लामिछाने भिसा रिजेक्ट भनेर न्युज आयो, यो सुन्दाखेरि हामी निकै नै एउटा भनौँ न स्तब्ध हुन पुग्यौँ, कुनै शब्दहरू नै भएन। र यस्तो लाग्छ कि यो भनेको पहिलो घटना भने होइन सन्दीप लामिछानेको केसमा। 2019मा पनि सन्दीप लामिछाने सिपिएल खेल्न जाँदै गर्दाखेरि अमेरिकन एम्बेसीले यसै गरी नै सन्दीप लामिछानेको भिसा रिजेक्ट गरेको थियो। तर विभिन्न प्रेसरहरू, दबावको बावजुद, सबैको आलोचना बावजुद चाहिँ अमेरिकन एम्बेसीले 3 दिन पछाडि सन्दीप लामिछानेलाई आफै एम्बेसीमा बोलाएर इन्टरभ्यू लिएर 3 दिन पछाडिको फ्लाइट गरिदिएको थियो। र आशा छ योपालि पनि अमेरिकन एम्बेसीले त्यो आफ्नो गल्ती सच्याउनेछ र यसरी पुनर्विचार गरेर जसरी पहिला पुनर्विचार गरेर पठाएको थियो त्यसरी नै पुनर्विचार गरेर चाहिँ सन्दीप लामिछानेलाई चाहिँ अमेरिकाको ढोका खोल्नेछ। र विश्वकपको होस्ट राष्ट्र आफै पनि एउटा अमेरिका हो र त्यो कारणले गर्दाखेरि विश्वकपमा पार्टिसिपेट हुने राष्ट्रका खेलाडीहरूलाई रोक्दैन, यो कुराहरूमा पुनर्विचार गर्छ भन्ने चाहिँ एउटा हाम्रो अपेक्षा छ।
जस्तो आइसिसीले यो विषयमा के गर्नु पर्ला? एउटा खेलाडीलाई नै रोक्नु होइन, खेल खेल्न जाने खेलाडीलाई नै रोक्नु भनेको चाहिँ यो चाहिँ एउटा खेल क्षेत्रको भावनामाथिको अत्याचार अन्याय हो।
एकदमै पक्कै पनि हो, किनकि एउटा खेलाडी जो एउटा नेपालको अदालतबाट निर्दोष ठहर भइसकेका छन्, कानुनी प्रावधान सबै मिलिसकेको छ र क्यानले पनि गर्नुपर्ने पहलहरू सबै एउटा आफ्नो र क्यानले पनि गर्नुपर्ने सबै कामहरू आफ्नो तर्फबाट गरिसकेको छ र सन्दीपलाई लामिछानेलाई पठाउनको लागि अन्तिम तयारी गरेको भने पनि क्यानबाट हामीले खबर सुन्नमा आएको थियो र सन्दीप लामिछानेको आजकै फ्लाइटको लागि पनि टिकट बुक भएको भन्ने खालको कुराहरू बाहिरी मिडियाहरूमा आएर हामीले सुन्न सकेको थियो। र त्यो हुँदा हुँदै पनि जुन एउटा भिसा नै रोक्ने एउटा भनौँ न उहाँहरूले चाहिँ एउटा रोकआउट गर्नुभयो, त्यो पक्कै पनि एउटा पुनर्विचार गर्नुपर्ने निर्णय छ। यो सन्दीप लामिछानेको केस मात्र होइन, श्रीलङ्काका खेलाडी कुशल मेन्डिसलाई पनि अमेरिकाले भिसा रद्द गरेको थियो र श्रीलङ्काका टोलीहरू सम्पूर्ण अगाडि पुगिसक्नु भएको थियो भने कुशल मेन्डिसको भिसा रद्द गरेर उहाँलाई चाहिँ एक हप्ता पछाडि मात्र पठाइएको थियो। त्यो कारणले लाग्छ योमा फेरि पुनर्विचार गर्छ र हाम्रो सन्दीप लामिछाने जसरी रोकिएको छ यसमा पनि कुशल मेन्डिसको जसरी नै फेरि पुनर्विचार गरेर फेरि रिप्रोसेसबाट चाहिँ छिटोभन्दा छिटो अमेरिकन एम्बेसीले भिसा दिन्छ र सन्दीप लामिछानेले विश्वकपकोमा चाहिँ आफ्नो पार्टिसिपेट जनाउँदै नेपाललाई एउटा जसरी रिप्रेजेन्ट गरेर चाहिँ अगाडि बढाउनु भएको थियो त्योभन्दा एउटा राम्रो तरिकाले सन्दीप लामिछानेको प्रदर्शन रहन्छ भन्ने हामीले एउटा अपेक्षा गर्न सकिन्छ।
किन रोक्यो होला एम्बेसीले?
एम्बेसीले रोक्नुपर्ने त्यस्तो रिजनहरू केही पनि खुलाएको छैन र हामीलाई पनि त्यस्तो रोक्नै पर्छ भन्ने खालको रिजनहरू केही पनि देखिँदैन, किनकि एउटा ल प्रोसेसमा भएको मुद्दा थियो सन्दीप लामिछानेको, त्यो अगाडि रोक्नु स्वाभाविक पनि हो। र अहिले त नेपालको अदालतले सन्दीप लामिछाने पूर्ण रूपमा सफाइ दिइसकेको छ। क्यानबाट प्रतिबन्ध भएको सन्दीप लामिछाने यति बेला क्यानले पनि निलम्बन फुकुवा गरिसकेको छ। आइसिसीले पनि खेल्नका लागि सबै कुराहरू मिलाइसकेको छ भने नेपाली क्यानले पनि एउटा स्क्वाडमा सन्दीप लामिछानेको नामहरू सबै कुराहरू पठाइसकेको छ। यो कुराहरूले गर्दाखेरि चाहिँ अमेरिकन एम्बेसीले रोक्नुपर्ने त्यस्तो कुनै पनि देखिँदैन। होला केही डकुमेन्टेसनहरूमा केही होला अथवा केही समस्याहरू होला र यसलाई चाहिँ पुनर्विचार गरेर छिटोभन्दा छिटो उहाँहरूले एउटा सन्दीप लामिछानेको प्रोसेसलाई चाहिँ अगाडि बढाउनुहुन्छ र फेरि पनि एउटा भनौँ न फेरि रिप्रोसेस गरेर सन्दीप लामिछाने पक्कै पनि 2-3 दिनभित्र चाहिँ अमेरिकाको फ्लाइट हुन्छ भन्ने एउटा हामीलाई अझै पनि आशा छ।
जस्तो सामाजिक सङ्घ संस्था, महिलावादी सङ्घ संस्थाहरूले चाहिँ अमेरिकन एम्बेसीमा दूतावासमा चाहिँ पत्र लेखेर अथवा त्यो तरिकाले चाहिँ नपठाउनु, यो चाहिँ विवादित खेलाडी हो भनेर पत्र पनि पठाएको भन्ने नै आरोप छ।
हजुर,
यसमा आशंका गर्न सकिएला?
आशंका पक्कै पनि एउटा पाटो हुन्छ र जुन गौशाला 26 भनेको युवती हुनुहुन्थ्यो उहाँ पनि एउटा सन्दीप लामिछानेको केसपछि चाहिँ मानव अधिकार गएको थियो, केही सहकर्मीहरू मानव अधिकार गएर चाहिँ निवेदन हालेको भन्ने खालको हाम्रो न्युजहरू सुन्न सकिन्छ। र एउटा कुरा के हो भन्दाखेरि नेपाल एउटा कानुनी राज्य हो र कानुनबाट नै छुटकारा पाइसकेको विषय हो। ल भनौँ न कानुनभन्दा माथि कोही पनि हुँदैन र त्यो सम्मानित अदालतले, सम्मानित कानुनले, नेपालको कानुनले नै सन्दीप लामिछाने निर्दोष हो भनेर साबित गरिसकेको अवस्था छ। र क्रिकेटको बोर्ड नेपालको सबैभन्दा ठुलो बोर्ड क्रिकेट बोर्ड चाहिँ एउटा क्यान र नेपालको क्रिकेट बोर्डकै एउटा नेपाल क्रिकेट सङ्घ क्यानले पनि सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ भने यो एउटा प्रोसेसमा गइसकेको छ। यसमा उहाँहरूले बोल्ने भन्दा पनि यो केही पनि प्रावधानहरू केही पनि एउटा भनौँ न उहाँहरूमा स्पष्टता केही पनि देखिँदैन। एउटा ल अफ फोर्सेसमा चल्ने हो, त्यो ल अफ फोर्सेसले एउटा नेपालको कानुनले अथवा नेपालको चाहिँ जुन अदालतले एउटा निर्दोष साबित गरिसकेको केसमा चाहिँ कसैको पनि हस्तक्षेप चाहिँ हुँदैन र उहाँहरूले केही कुराहरू गर्न पनि मिल्दैन, किनकि कानुनभन्दा माथि कोही पनि हुँदैन। र सन्दीप लामिछाने यदि भनौँ न एउटा प्रक्रियामा हुँदाहुँदै सन्दीप लामिछानेलाई यदि सफाइ नमिलेको भए यो कुराहरू मिल्ने पनि थिएन, हामीले पनि आवाज उठाउन गलत हुन्थ्यो। तर एउटा कानुनले सफाइ दिइसकेको अवस्था छ, क्यानले निलम्बन फुकुवा गरिसकेको अवस्थामा चाहिँ कुनै पनि एउटा आन्तरिक कारणहरूले उहाँलाई रोक्नु अथवा कसैले उहाँप्रति चाहिँ एउटा रिस राग राखेर चाहिँ उहाँप्रति एउटा उभिनु चाहिँ पक्कै पनि एउटा गलत हो। यो कुराहरू उहाँले पनि बुझ्नुहुन्छ र यो कुरा अमेरिकन एम्बेसीले पनि बुझेर पुनर्विचार गर्नेछ र फेरि प्रोसेस मार्फत चाहिँ उहाँलाई अमेरिकन पठाउनुको लागि चाहिँ छिटोभन्दा छिटो पहल कदमी गर्छ र परराष्ट्र मन्त्रालयले पनि यो कुराहरूलाई बुझेको छ र क्यानले त्यो एउटा परराष्ट्र मन्त्रालयलाई एउटा औपचारिक पत्र काटेर, खेलकुद मन्त्रालयले पत्र काटेर उहाँहरूले पनि विशेष पहल गर्नुहुन्छ र प्रधानमन्त्री निवासमा पनि उहाँहरूले प्रधानमन्त्री समक्ष विशेष रिक्वेस्ट गरेर परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयको विशेष जोडबड भयो र आइसिसीमा पनि उहाँहरूले मेलहरू पत्रचारहरू गर्नुभयो भने पक्कै पनि यो अझै पनि केही पनि बिग्रिएको छैन, यो सजिलै रूपमा फुका हुन्छ र नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ र परराष्ट्र मन्त्रालयले चाहिँ विशेष पहल गरेको खण्डमा चाहिँ सन्दीप लामिछानेको अमेरिकाको बाटो चाहिँ पक्कै पनि खुल्नेछ।
अमेरिकाको यो शैली चाहिँ हेपार शैली हो सन्दीपप्रति, अथवा कुनै एउटा खेलाडीलाई टार्गेट बनाएर भिजा नदिनु, त्यसलाई चाहिँ कसरी लिनु?
यो शैली यो पक्कै पनि एउटा गलत जस्तो लाग्छ सन्दीप लामिछाने भनेको, किनकि एउटा अमेरिकाको मात्र भिसा भएको मान्छे होइन, अमेरिकामा उहाँहरू पहिला पनि दुई तिनचोटि गइसक्नु भएको खेलाडी र विश्वका सबै देशका लिग खेल्नु भएको, अस्ट्रेलियादेखि लिएर भनौँ न बङ्गलादेशदेखि लिएर हरेक खेलमा उहाँको सबै देशको भिसाहरू म्याक्सिमम् देशहरूको भिसा भइसकेको खेलाडी हो र उहाँबाट केही पनि गलत क्रियाकलापहरू त्यस्तोहरू भएको थिएन। अमेरिकामा पनि हरेक कुराहरू एउटा आफ्नो खेल क्षेत्रको लागि अब्बलता देखाउँदै हिँडेको खेलाडी, यो खेल जस्तो पहिचान बोकेको खेलाडीलाई अमेरिकाले रोक्नु अथवा चाहिँ एउटा विदेशी नेपालका सन्दीप लामिछाने मात्र होइन, श्रीलङ्काका कुशल मेन्डिसको पनि भिसा रोकेर पछि दिनु, यो एउटा उहाँहरूले एउटा यो भिसामा बढी कडाइ गर्नु पक्कै पनि उहाँहरूको केही देशको केही पाटो होला, तर यो कुरा चाहिँ सहजीकरण गर्नुपर्छ किनकि आफै होस्ट राष्ट्र हो र कुनै पनि होस्ट राष्ट्रले अथवा कुनै पनि आयोजक राष्ट्रले चाहिँ एउटा कुनै पनि बोर्डले पठाएको खेलाडीलाई अथवा कुनै पनि देशले सेलेक्सन गरेको त्यहाँको कानुनले सफाइ दिएको खण्डमा चाहिँ उहाँले रोक्नु गलत हो, किनकि अरू प्रोसेसमा सन्दीप लामिछाने कुनै व्यक्तिगत कामले जान लागेको होइन, आन्तरिक कारण देखाउनको लागि देशको लागि खेल्न जान लागेको हो। यो कुराहरू उहाँले पुनर्विचार गर्नुहुन्छ र उहाँलाई चाहिँ विश्वकपको जर्नीमा चाहिँ उहाँहरूले संलग्न गराउनुहुन्छ र त्यो एउटा अमेरिका जस्तो होस्ट राष्ट्र भएर एउटा आफैमा पनि शक्तिशाली राष्ट्र हो, यो कुरा चाहिँ एउटा आयोजक राष्ट्रले चाहिँ विचार गर्न चाहिँ एउटा भनौँ न पक्कै पनि जरुरी छ।
जस्तो आयोजकलाई चाहिँ आइसिसीले के भन्नु पर्ला यो विषयमा चाहिँ? जस्तो आयोजक आयोजना पनि गर्ने एउटा खेलाडीलाई आउन सहज वातावरण नबनाउने यो चरित्र ठिक होइन नि त, होइन?
आइसिसीले
किनभने आयोजक देशले यसरी कसैको विचारमाथि रहेर कुनै सामाजिक सङ्घ संस्था अथवा व्यक्तिको दबाब प्रभावमा परेर यसरी भिजा रोक्नु त ठिक होइन होला नि त, होइन?
होइन हजुर, एकदमै पक्कै पनि यो गलत विषय हो र आइसिसीले पनि यो विषयमा ध्यान आकर्षण गर्छ र भनौँ न नेपाली समर्थकहरू सबैले पनि एउटा आइसिसीको पेजहरूमा पनि धेरैले मेसेज गर्नुभएको छ, धेरैले एउटा अभियान पनि चलाउनु भएको छ we want visa for Sandeep Lamichhane भनेर हामीले पनि त्यो गरेको थियौँ र आइसिसीको पेजहरूमा पनि हामीले पनि पठाएको थियौँ र यो कुराहरू हेर्छ र क्यानको मलाई लाग्छ क्यानले पनि त्यो मेलहरू क्या आइसिसीले रिक्वेस्ट गरिसकेको छ आफ्नो खेलाडी रोकिँदै गर्दाखेरि नेपालको खेलकुद मन्त्रालयले पनि त्यो कदम चाल्छ र यो कुराहरू आइसिसीले होस्ट राष्ट्र अमेरिकालाई रिक्वेस्ट गर्नेछ र आइसिसीकै प्रावधान भएको कारणले आइसिसीकै आयोजनामा विश्वकप हुने भएको कारणले आइसिसीले विशेष कदम चाल्नेछ र अमेरिकाले छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई भिसा उपलब्ध गराएर चाहिँ अमेरिकाको यात्रा चाहिँ भनौँ न एक दिनभित्र नै एउटा सहजीकरण गराएर उहाँको अमेरिका यात्रा पक्कै पनि हुनेछ भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। यो अवस्थाले पक्कै पनि सन्दीप लामिछाने फिजिकल फिट भए पनि मेन्टली रूपमा भनौँ न उहाँलाई प्रेसर परिरहेको छ। बार बार एउटा केसमा लडिरहेको खेलाडी, एउटा आफ्नो निर्दोष हुँदा हुँदै पनि लडिरहेको खेलाडी जसलाई एउटा एक डेढ वर्षसम्म झोलाएर एउटा निर्दोष साबित गरियो, एउटा मानसिक टर्चरहरू दिने काम गरियो र फाइनल्ली उहाँले एउटा सत्यको जित भएर उहाँ निर्दोष साबित हुनुभयो र त्यो खेलाडीलाई आज फेरि यो भिसा प्रोसेसले अल्झाइरहेको छ। हाम्रो एउटा नेपालको मुख्य हतियार एउटा की मेकरको रूपमा सन्दीप लामिछाने हुनुहुन्छ, नेपाली क्रिकेटको एउटा मेरुदण्डको रूपमा सन्दीप लामिछाने हुनुहुन्छ। त्यो खेलाडीलाई यसरी गर्दाखेरि हाम्रो नेपाली क्रिकेट टिमको प्रदर्शनमा नै हाम्रो एउटा दखल पुग्ने देखिन्छ र सन्दीप लामिछाने बिनाको नेपाली टिम हुँदाखेरि हामीलाई पनि पक्कै पनि त्यो हेर्न पनि त्यति उल्लासमय हुँदैन र सन्दीप लामिछाने जस्तो खेलाडी नेपालले पाउनु र नेपालमा जन्मिनु भनेको आफैमा पनि एउटा गौरवान्वित कुरो हो हाम्रो लागि पनि। योमा पनि सन्दीप लामिछाने मेन्टली रूपमा पूर्ण रूपमा फिट हुनुपर्छ र मेन्टली रूपमा एउटा यो कुराहरूको प्रेसरलाई चाहिँ आफूले चाहिँ एउटा लिएर चाहिँ उहाँले एउटा पूर्ण रूपमा प्रिपेयर हुनुहुन्छ र छिटोभन्दा छिटो एउटा नेपाल सरकारले उहाँलाई एउटा फिटनेस रहनको लागि अथवा मेन्टली प्रिपेयर हुनको लागि पक्कै पनि पहल कदमी चाल्नेछ, क्यानले विशेष जोड दिनेछ र खेलकुद मन्त्रालयले पनि त्यो रूपमा एक्सन लिनेछ र परराष्ट्र मन्त्रालयले विशेष पहल गरेर चाहिँ सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो पठाउनेछ र उहाँलाई पूर्ण रूपमा प्रिपेयर हुनको लागि केही टाइम लाग्नेछ र छिटोभन्दा छिटो पठाएर उहाँलाई 3-4 दिन एउटा भनौँ न एउटा मेन्टली रूपमा प्रिपेयर हुनु पनि टाइम लाग्छ। यो एउटा भिसाले रोकिँदै गर्दा एउटा ट्रेनिङमा हुनुपर्ने खेलाडी आज मानसिक टर्चरले गर्दाखेरि एउटा मेन्टली रूपमा चाहिँ विक भएको अवस्था छ र यो कुरालाई छिटोभन्दा छिटो सहजीकरण गरिदिएको खण्डमा हामीसँग एउटा टाइम पनि छ, 8-10 दिनको टाइम छ र त्यो टाइमभित्र नै एउटा छिटो 2-3 दिनको टाइम दियो भने 5-6 दिनको उहाँलाई प्र्याक्टिस भएको खण्डमा पनि एउटा इनफ हुन्छ र त्यो रूपमा चाहिँ छिटोभन्दा छिटो प्रोसेस चालिदिएर उहाँलाई छिटोभन्दा छिटो एउटा फिजिकल फिट र मेन्टल फिट राख्नको लागि चाहिँ जरुरी छ जस्तो लाग्छ।
अब सन्दीपको होइन वेस्ट इन्डिजमा जाने बाटो त खुल्लै छ होइन, अमेरिका जानु नपाए नि त्यो गर्ला कि नगर्ला?
हजुर,
जस्तो अमेरिका नजाने वेस्ट इन्डिज मात्रै जाने,
त्योभन्दा पनि हाम्रो चाहना भनेको दुवै देशको खेल्नु विश्वकपमा नै जोइन हुनु हो र अमेरिकामा दुईवटा म्याच, वेस्ट इन्डिजमा दुईवटा म्याच रहेको छ। त्यो कारणले गर्दाखेरि आशा, त्यो कारणले मलाई आशा छ यस्तो।
मोबाइल अलिक तल राख्नु।
ए त्यो कारणले गर्दाखेरि आशा छ पक्कै पनि सन्दीप लामिछानेको जर्नी वेस्ट इन्डिजमा मात्र होइन, सन्दीप लामिछानेको जर्नी अमेरिकामा नै एउटा सम्भव छ र दुई दिनभित्र उहाँ जसरी पनि अमेरिका उड्नुहुन्छ। यसको लागि राज्यले विशेष कदम चाल्नेछ भन्ने चाहिँ एउटा हामीलाई अपेक्षा छ र त्यो गर्नु पनि पर्छ।